म त काङ्ग्रेस नै भन्छु, झोलै भनुन् जे भनुन्, I don't care.
बच्चादेखि नै मेरो बाउ मम्मीले चाहिँ काङ्ग्रेस नै रोजिरहेको थियो, अनि त्यही भएर चाहिँ हामीले पनि काङ्ग्रेस नै रोजिया हो।
बालेन शाहलाई खारेज गरेर शेरबहादुर देउवा फेरि प्रधानमन्त्री हुन्छ।
डिप्रेसन।
धरपकड हुने कुरा पनि आएको छ, कतिपयले त्यसरी पनि शङ्का उपशङ्का गरेका छन्।
धरपकड गर्नुपर्ने कुनै कारण छैन।
धरपकड भयो भने के हुन्छ?
हुँदैन।
तपाईँ पनि धरपकडमा पर्नु भयो, थाहा छ नि तपाईँलाई? धरपकड भयो भने के गर्नुहुन्छ?
हुँदैन।
तपाईँले जस्तो उठाएर लग्यो भने?
सभापति शेरबहादुर देउवा कुटाइ खाँदा तपाईँको कार्यकर्ताहरू कहाँ लुकेका थिए?
आफूलाई स्वागत गर्नेहरूको भिड देखेपछि देउवाको सनक, बिर्सिए भदौ 24 को दनक।
राजा ज्ञान सकिन अरू सक्छ यहाँ?
नेपाली भेडा भने यही हो क्या कसम।
थापालाई मात्र होइन, अहिलेको यो घन्टीहरूलाई पनि हामी के भन्न चाहन्छौँ भने फेरि आइसक्यो।
मतलब वो अलग ही लेवल का बंदा था।
शेरबहादुर देउवालाई हामी जसरी भयो नि 84मा हामी देखाउँछौँ, प्रधानमन्त्री गराएर देखाउँछौँ। शेरबहादुर देउवा पुरानो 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 पुरानो।
नेपाली काङ्ग्रेस के भन्छ? शेरबहादुर देउवाले भन्छ। नेपाली माटो के भन्छ?
शेरबहादुर देउवाले भन्छ।
तपाईँ शेरबहादुर देउवाको लागि मर्न तयार?
मर्न तयार छु। नेपाली कङ्ग्रेसको शान र बान भनेको शेरबहादुर देउवा नै हो।
अब प्रहरी प्रशासनले, सरकारले यो शेरबहादुर देउवालाई छुन सक्दैन।
अबे साले,
छोयो भने के गर्नु तपाईँहरू?
नेपाली काङ्ग्रेस प्रतिकारमा उत्रिन्छ। आज शेरबहादुर देउवा जस्तो त्यागी, इमान्दार, स्वच्छ छविको कुनै दाग नलगाएको नेता बनेको शेरबहादुर देउवा हो।
हजुर सांसद हुनुहुन्छ माननीयज्यू, हजुरलाई कतिको खुसी छ आजको पल?
एकदम खुसी छु म त, एकदम मेरो आत्मैदेखि खुसी छु। सम्पूर्ण मतदाताहरू पनि खुसी छन्। एकदम नेपाली काङ्ग्रेसको इतिहास बोकेको यहाँको डाइनामिक लिडर, यहाँको डाइनामिक लिडर।
अब शेरबहादुर सभापति आइसकेपछि के हुन्छ अब?
राम्रो हुन्छ, एकदम
एकदम राम्रो। ए हस्।
भोटसोट भनेको अब घन्टीलाई नै हालिदियो हो, के ढाँट्नु होइन।
ये बड़ी अच्छी बात कही आप।
अब आज चाहिँ यसो रमाइलो हेरौँ भनेर आएको। अब घर बस्दा बस्दा दिक्क लागिरहेको थियो, फुर्सदमा थिएँ, अनि रमाइलो पनि हुन्छ भनेर आएको। एउटाले टी सर्ट दियो, एउटाले झन्डा दियो लगाएँ, एउटाले टी सर्ट दियो, एउटाले झन्डा दियो लगाएँ।
रमाइलो गर्न त ठमेलतिर उता उता जाने हो नि, यो र्यालीमा पार्टीको उसमा चाहिँ आउने हो रमाइलो गर्न।
पार्टीको रूपमा हेर्दाखेरि अब यहाँ पनि लास्ट रमाइलो भइरहेछ भने चिन्नु नजान्नुको मान्छेहरू आएर होइन यसो हात साथ मिलाउने कुरा गर्ने गइरहेछ, अब रमाइलै हो नि त यो पनि एक तरिकाको।
डिप्रेसन।
अनि टी सर्टमा पनि शेरबहादुर देउवाको फोटो छ र हातमा अनि नेपाली काङ्ग्रेसको झन्डा छ। यो चाहिँ तपाईँले रहरले लाउनु भएन, अरूले दियो लगाइदिनु पर्यो?
लगाइदियो नि, पानी परिरहेको थियो, अब आफ्नो लुगा भिज्छ भनेर। टी सर्ट राम्रै रहेछ होइन, राम्रो छापेको रहेछ। अब यसो हेर्दाखेरि लगाइदिउँ जस्तो लाग्यो, सबैले लगाइरहेको रहेछ, लगाइदिउँ लगाइदिउँ भनेर लगाइदिएको। हाइलाइटमा आओस् भनेर हो क्या झन्डा बोकेको चाहिँ।
तपाईँले चाहिँ जसरी पनि चर्चामा आउनु छ त्यसो भए तपाईँलाई चाहिँ?
होइन, मलाई चर्चामा आउनु छैन होइन। मैले यसो हेर्दाखेरि चाहिँ अब हुन्छ नि त, ऊ बुढो आयो जस्तो छ है ल।
तपाईँ अब नेपाली काङ्ग्रेसको अहिले यहाँ आउँदै हुनुहुन्छ, तपाईँ चाहिँ रोज्नु पर्यो भने शेरबहादुर देउवालाई रोज्नुहुन्छ कि बालेन शाहलाई? यहीँबाट भन्नु, यही र्यालीबाट भन्नुहोस्।
म सधैँ बालेन शाहलाई हो नि, बालेन शाहलाई हो नि। बुढालाई पनि अलिअलि सपोर्ट त गर्ने हो, गरे पनि हो। के के गरे बुढाले, लास्ट पैसा जम्मा गरेछन् कि, लास्ट पैसा जम्मा गरेछन् कि।
तपाईँ जेनजी आन्दोलनमा हुनुहुन्थ्यो कि हुनुहुन्थेन? शेरबहादुर देउवाको घरमा पैसै पैसा भेटियो भन्ने त्यो सत्य हो कि झुटो कि के हो?
सत्य हो नि यार, त्यो हाम्रो साथीहरूले होइन यति यति पैसा ल्याएको रे क्या। अब म त गएन, म त बसिरहेको थिएँ घरमै, लाइभ साइभ हेरिरहेको थिएँ होइन। तर हुन्छ नि त पैसा चाहिँ रियल रहेछ, बुढा धनी रहेछन् क्या, भ्रष्टाचार गरेरै जम्मा गरेको होला हुन चाहिँ, भ्रष्टाचार गरेरै जम्मा गरेको होला हुन चाहिँ।
कुटपिट गर्ला नि तपाईँले चाहिँ अब रासोपा भनेर अब काङ्ग्रेसको टी सर्ट लगाएर अनि रासोपालाई भोट हालेको भन्दै।
यहाँ आएको मान्छेहरूमध्ये होइन 90%ले रासोपालाई नै भोट हालेको छ क्या। यहाँ आएको मान्छेहरूले सबैले काङ्ग्रेसलाई सपोर्ट गर्दैन क्या। मै गर्दिनँ, मलाई थाहा छ नि, मै गर्दिनँ, मलाई थाहा छ नि।
मतलब वो अलग ही लेवल का बंदा था।